मैले यो स्टडी अब्रोड रिलेटेड भिडियोहरू बनाउन थालेको लगभग 3 वर्ष हुन आँट्यो र यो 3 वर्षको दौरानमा मैले करिब करिब 18वटा 20वटा जति देशहरूको बारेमा भिडियो बनाइसकेँ र हरेक देशको भिडियोमा एउटा कमन कमेन्ट के आउँछ भने "Don't come to this country" भनेर आइरहेको हुन्छ। यदि मैले क्यानाडाको भिडियो बनाएर हालेँ भने क्यानाडामा काम छैन, एकदमै गाह्रो छ पार्ट टाइम जबहरू पाउनको लागि, फी तिर्नुपर्छ, बरु युरोपमा सहिलो छ, युरोपमा फीहरू सस्तो छ भन्छन्। अब मैले युरोपको भिडियोहरू हालेँ भने युरोपमा ल्याङ्ग्वेज ब्यारियर छ, नआउनुहोस्, युरोप काम छैन, बरु क्यानाडा जानुहोस् भनेर युरोपमा बस्नेहरूले भन्छन्। र यसरी विभिन्न खाले कमेन्टहरू आउँदाखेरि स्टुडेन्टहरू झन् कन्फ्युजनमा परेको मैले देखेँ। र अब मान्छेहरू बाहिर गइरहेको पनि छन्, तर बाहिर बसेका मान्छेहरूले आफू जुन देशमा बसेको छु त्यो देशमा नआउनु भनेर भनिरहेका पनि छन्। र अब के हो त कुरा त? आखिर नेपालीहरू बाहिर जाने कुरा त भइरहेको छ, हरेक दिन मान्छे बाहिर गइरहेका पनि छन् र बाहिर गएर बसिरहेका मान्छेहरूले नेपालबाट आउनेलाई नआउनु पनि भनिरहेका छन्। यसमा कुरा के हो त भन्ने कुरा आज यो भिडियोमा म भन्नेछु र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई अप टु सम एक्सटेन्ट चाहिँ डिसिजन लिनको लागि केही सजिलो हुनेछ। र पहिलो पाटो मान्छेले किन नआउनु भन्छन् भनेर भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा इनिसियल स्ट्रगलहरू हो। जो कोही पनि विदेश आइसकेपछि सुरु सुरुको दिन एकदमै कठिन हुन्छ। जस्तो तपाईँले पार्ट टाइम जब खोज्न पर्यो, रुम खोज्न पर्यो, त्यसै गरी तपाईँले अब युनिभर्सिटीको कोर्ससँग आफूलाई एडप्ट गराउनु पर्यो। यी विभिन्न स्ट्रगलहरू एकैचोटि पर्छ मान्छेलाई र त्यसले गर्दाखेरि एकदमै डिमोटिभेट हुन्छ मान्छे यहाँ सुरु सुरुमा बाहिर आइसकेपछि प्रायः सबै देशहरूमा। र त्यो अवस्थामा यदि तपाईँले त्यो मान्छेलाई सोध्नुभयो भने, जस्तो म नर्वेमा छु, नर्वेमा आएको म 1-2 महिना मात्र भएको छ, मैले पार्ट टाइम जब पनि पाएको छैन, कलेजमा मलाई पढ्न पनि गाह्रो भइरहेको छ भने मलाई यदि कसैले नेपालबाट सोध्यो भने मैले के भन्छु, नर्वे काम छैन, एकदमै गाह्रो छ भनेर भन्छु। र म आफैले पनि त्यो बेलामा नेपालबाट साथीहरूले सोध्छन् अब त उतै सेटल हुने होला भनेर, र त्यो बेलामा होइन म त 2 वर्ष पढेर फर्किन्छु भनेर पनि भन्छु। र यो एकदमै कमन डायलग हो इनिसियल्ली आउने स्टुडेन्टहरूको कि आफू आइसकेपछि अब 2 वर्ष मास्टर्स गर्ने हो, म त फर्किहाल्ने हो भनेर भन्ने चाहिँ। र यसरी इनिसियल स्टेजमा स्टुडेन्टहरूले भनेको कुरालाई तपाईँले सिरियसली लिएर ल साँच्चैकै खत्तम छ त्यो देश भनेर कन्क्लुजनमा जान हुन्न, किनकि यदि तपाईँले त्यही स्टुडेन्टलाई 4-5 वर्षपछि सोध्नुभयो भने त्यही देशमा ऊ हुन्छ र त्यो बेलामा सोध्नुभयो भने डिफ्रेन्ट रेस्पोन्स पाउनुहुन्छ। त्यसैले तपाईँले जो मान्छेलाई सोधिरहनु भएको छ त्यो देशको बारेमा कस्तो छ भनेर, त्यो मान्छे कुन स्टेजमा छ भनेर पनि बुझ्न एकदमै जरुरी छ। जस्तो मलाई पर्सनल्ली पनि सुरु सुरुको दिनहरूमा 1-2 महिना नर्वेमा चाहिँ कस्तो गाह्रो भएको थियो एकदमै। यहाँ त झन् अब वेदर पनि चिसो हुने, डार्क हुने होइन, अनि त्यही बेलामा आफूले अब पढ्दाखेरि पनि एकदम गाह्रो भइरहेछ होइन, अब होमसिक पनि भइरहेछ। एकैचोटि सबै कुरा पढ्दाखेरि मैले एक्ज्याक्टली त्यही भन्थेँ, म 2 वर्ष मास्टर सकिने बित्तिकै नेपाल फर्किन्छु र यहाँ नर्वेमा नआए हुन्छ, एकदमै गाह्रो छ भनेर भन्ने गर्थेँ। र यो एकदमै कमन कुरा हो सबैले भन्ने, त्यसैले तपाईँले यसैलाई मात्र आधार मानेर चाहिँ आफ्नो डिसिजन नलिनु होला। र दोस्रो पाटो भनेको एक्सपेक्टेसन। नेपालबाट बाहिर जाने भनेपछि मान्छेहरूको फरक फरक एक्सपेक्टेसन हुन्छ बाहिर गएर के पाइन्छ भन्ने कुरामा। यसले पनि एकदमै फरक पार्छ मान्छेले तपाईँलाई त्यो देश रिकमेन्ड गर्छ कि गर्दैनन् भनेर। जस्तो उदाहरणको लागि मैले नेपालबाट नर्वे आउँदाखेरि एक्सपेक्टेसन के राखेको थिएँ त भन्दाखेरि सिम्पल म यहाँ आउँछु, मास्टर्स गर्छु, त्यसपछि जे हुन्छ देखा जाएगा भन्ने हिसाबले आएको थिएँ। तर कतिपयको मान्छेहरूको भ्रम के हुन्छ नेपालमा भने नर्वे आइसकेपछि एकदमै पैसा कमाइन्छ भन्ने भ्रम छ र त्यो मान्छे यहाँ आउँछ, यहाँ आइसकेपछि 20 आवर्स मात्र काम गर्न पाइन्छ भन्ने कुरा थाहा हुन्छ, पैसा कमाउन सकिँदैन भन्ने कुरा उसलाई थाहा हुन्छ। त्यसपछि यदि कसैले नेपालबाट त्यो मान्छेलाई सोध्यो नर्वे कस्तो छ अथवा क्यानाडा कस्तो छ भनेर सोध्यो भने उसले एकदमै गाह्रो छ, नआउनु, काम छैन, यहाँ पैसा कमाइ हुँदैन भनेर भनिदिन्छन्। त्यसैले नेपालबाट एक्सपेक्टेसन के राखेर आइएको थियो र रियालिटी के थियो भन्ने कुराले पनि एकदमै डिटरमाइन गर्छ। र तपाईँले पनि कोही मान्छेलाई सोधिरहनु भएको छ भने यो देश कस्तो छ भनेर सोधिरहनु भएको छ भने यदि त्यो मान्छेले यो देश नआउनु भनेर भन्छ भने तपाईँले अर्को क्वेसन के सोध्नु होला भने किन नआउनु भन्नुभएको भनेर पनि सोध्न नभुल्नु होला, किनकि त्यो रिजनले पनि एकदमै फरक पार्छ। अब तपाईँ पढ्न मात्र जाने सोचाइ हो भने अब त्यो एकदमै धेरै पैसा कमाइदिन सकिँदैन भन्ने कुरा त तपाईँको लागि इस्यु होइन नि त, त्यो मान्छेको लागि इस्यु भए पनि हो। त्यसैले यो कुरा पनि एकदमै ध्यान दिनुपर्छ, तपाईँको एक्सपेक्टेसन के हो र जो मान्छेबाट इन्फर्मेसन लिइरहनु भएको छ उहाँको एक्सपेक्टेसन के थियो। र एक्सपेक्टेसनकै कुरा गर्नु पर्दाखेरि धेरैजनालाई चाहिँ नेपालबाट बाहिर पढ्न जाँदाखेरि आफू पढ्न जान लागेको युनिभर्सिटी कस्तो छ, युनिभर्सिटीमा के के कोर्स अभाइलेबल छ, स्कलरसिपहरू छ कि छैन, यी कुरा केही पनि जानकारी हुँदैन र यो सबै युनिभर्सिटीको सबै जानकारी पाउन गाह्रो पनि छ। र यसलाई अलिकति सहज बनाउनको लागि एउटा प्लेटफर्म छ, त्यो भनेको स्टडीमी। स्टडीमी भनेको एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले चाहिँ तपाईँलाई विश्वको टप युनिभर्सिटीहरूसँग जोड्छ।
यस प्लेटफर्मले चाहिँ तपाईँलाई सुहाउँदो युनिभर्सिटी खोज्न सहयोग गर्छ र यो सबै प्रक्रिया एकदमै छिटो, सहज र निशुल्क छ। अब कुरा गरौँ यस प्लेटफर्मले कसरी काम गर्छ त भनेर। सबैभन्दा पहिला तपाईँले यस प्लेटफर्ममा तपाईँको आफ्नो इन्ट्रेस्ट, एकाडेमिक र करियर एसपिरेसनहरू राखेर एउटा प्रोफाइल बनाउनु पर्ने हुन्छ। त्यसपछि यस प्लेटफर्ममा चाहिँ भएका युनिभर्सिटीहरूले तपाईँको प्रोफाइल रिभ्यू गर्नेको लागि अलर्ट पाउँछन् र तपाईँको प्रोफाइल मन परेको खण्डमा युनिभर्सिटीले नै तपाईँलाई कन्ट्याक्ट गरेर युनिभर्सिटीको अझै थप जानकारी दिन्छन् र तपाईँले कुनै युनिभर्सिटी मन परेको खण्डमा आफैले पनि युनिभर्सिटीको रिप्रेजेन्टेटिभलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग वान टु वान कुरा गर्न पनि पाउनुहुन्छ। युनिभर्सिटीको स्टाफसँग तपाईँले युनिभर्सिटी कस्तो छ, कोर्सहरू कस्तो छ, एडमिसन प्रोसेस के को बारेमा सबै सोध्न सक्नुहुन्छ। युनिभर्सिटीलाई तपाईँको प्रोफाइल मन परेको खण्डमा युनिभर्सिटीले अप्लाई गर्नको लागि इन्भाइट गर्छन् तपाईँलाई र यसरी युनिभर्सिटीले नै अप्लाई गर्न इन्भाइट गर्दा तपाईँमा एकदमै कन्फिडेन्स बढ्छ र एडमिसन अफरहरू पाउने चान्स पनि एकदमै हाई हुन्छ यसरी गर्दाखेरि। यसरी तपाईँ आफ्नो प्रोफाइल बनाएर एउटै प्लेटफर्मबाट विश्वको टप युनिभर्सिटीहरूसँग कनेक्टेड हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा गएको लिङ्कमा गएर तपाईँले फ्रीमा प्रोफाइल बनाउन सक्नुहुन्छ। र आजको यस भिडियो स्पोन्सर गरिदिएकोमा स्टडी मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तेस्रो रिजन भनेको कल्चरल सक। कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि सुरुमा तपाईँलाई हुने जुन एन्जाइटी, कन्फ्युजन, अनसर्टेनिटीहरू जुन छ त्यसलाई नै कल्चरल सक भनिन्छ। जस्तो तपाईँ नेपालबाट फर इक्जाम्पल अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अस्ट्रेलिया पुग्नुहुन्छ, पुगिसकेपछिको सुरुको एक हप्ता जस्तो भनौँ तपाईँलाई एकदमै रमाइलो लाग्छ नयाँ ठाउँ होइन। त्यसपछिको पिरियडहरूमा चाहिँ बिस्तारै तपाईँलाई आफू होम कन्ट्रीबाट डिट्याच भएको जस्तो फिल हुने, त्यसपछि ओहो अब म पढाइ सकिसकेपछि के गर्ने, यहाँनिर आउन त आएँ अब काम खोज्नु पर्यो भन्ने खालको कुराहरूको टेन्सन हुन थाल्छ र यसले गर्दाखेरि तपाईँमा एकदमै एन्जाइटी बढ्छ। र त्यो अवस्थामा भएको मान्छेलाई यदि नेपालबाट कसैले सोध्यो कस्तो छ भन्यो भने उहाँले सधैँ भन्नुहुन्छ यो ठाउँ राम्रो छैन र त्यो एकदमै कमन कुरा हो। यहीँ अब अहिले नयाँ आउने स्टुडेन्टहरूले पनि मेरो भिडियो हेरेर आउनुहुन्छ अनि मलाई मेसेज गर्नुहुन्छ, तपाईँले त भिडियोमा यस्तो यस्तो भन्नुभएको थियो, यहाँ आएपछि त मलाई त एकदमै गाह्रो भयो भन्नुहुन्छ। अनि के कुराले गाह्रो भयो त भन्दाखेरि उहाँहरूसँग एक्ज्याक्ट रिजन चाहिँ हुँदैन, तर सानसानो कुरामा एकदम एन्सियस भइरहेको हुन्छन् र यो भनेको एउटा कल्चरल सकको लक्षण हो। त्यसैले सुरु सुरुमा आएको मान्छेहरूमा यो एकदमै देखिन्छ, सुरुको एक वर्ष दुई वर्ष जति भनौँ एकदमै धेरै हुन्छ। त्यसैले तपाईँले बाहिर जाने कुराको यदि जानकारी लिइरहनु भएको छ भने तपाईँले सोध्नु भएको मान्छे कुन स्टेजमा छ, उहाँलाई कतै कल्चरल सक त भइरहेको छैन, उहाँले के एक्ज्याक्ट इन्फर्मेसन दिइरहेका छन् त भन्ने कुरा पनि बुझ्नुपर्छ। र चौथो कारण भनेको वेदर। जस्तो वेदरले तपाईँको दिनमा उज्यालो अँध्यारो भन्ने कुरा यी भइहाल्यो, घाम लाग्ने नलाग्ने भन्ने कुरा भइहाल्यो, तर हामीलाई कति कुराहरू थाहा हुँदैन, त्यसले इन्डाइरेक्टली हामीलाई असर गरिरहेको हुन्छ। र वेदर डार्क हुँदाखेरि लाइट नपाउने त्यो कुरा त छुट्टै भइहाल्यो, त्यो बेलामा सानसानो कुराले पनि एकदमै स्ट्रेस बढाउँछ मान्छेलाई। जस्तो मैले सधैँ मेरो आफ्नै इक्जाम्पल दिन्छु अरूको भन्दा पनि, मलाई पनि यहाँ सुरुमा आउँदाखेरि विन्टरको बेलामा एकदमै गाह्रो भएको थियो। त्यो बेलामा लागेको थियो अब नर्वे चाहिँ म लाइफ लङ बस्दिनँ, यस्तो खत्तम वेदर भएको देशमा के बस्नु भन्ने जस्तो हुन्थ्यो। र मलाई कसैले नेपालबाट त्यो बेलामा सोद्धाखेरि पनि मैले नर्वेमा गाह्रो छ, वेदर खत्तम छ, वेदरमा एकदमै सर्भाइभ हुन गाह्रो हुन्छ भन्ने खालको रेस्पोन्सहरू दिन्थेँ। र अब अहिले मैले हेर्ने हो भने म अब लगभग यहाँ 7 वर्ष हुन आँट्यो बसेको, विन्टरहरू त्यस्तो खासै धेरै गाह्रो लाग्दैन, अलिअलि गाह्रो त हुन्छ तर त्यस्तो सुरु सुरुमा जस्तो गाह्रो लाग्दैन। र यो वेदर अलिकति डार्क हुँदाखेरि मान्छेहरूलाई एकदमै नेगेटिभ थटहरू बढी आउने रहेछ डार्क वेदरमा विशेष गरी। र त्यो अवस्थामा कसैले केही कुरा सोध्यो भने पनि एकदमै डिमोटिभेट भइरहेको हुन्छ आफै पनि, र अरूलाई कसरी मोटिभेट गर्ने भन्ने हुन्छ। र त्यो बेलामा चाहिँ मान्छेले होइन नआउनु यहाँ काम छैन भन्ने खालको डिसिजनहरू पनि दिन्छन् तपाईँलाई, अथवा भनौँ सजेसन पनि दिन्छन्। र अब यत्रो रिजन भन्दाखेरि तपाईँलाई लाग्ला कि सबैले त्यसो भए नचाहिने कुरा गरे हो त, सबै देश राम्रो हो त, त्यसो भए के मान्छेहरू सबैले जो जसले चाहिँ यो देश नआउनु भन्छ तिनीहरू सबैले झुटो बोलेको हो त भनेर तपाईँलाई क्वेसन आउला। र अब कुरा गर्छु म पर्सनल एक्सपिरियन्सको। र यो भनेको तपाईँ इभन नेपालमा हुँदाखेरि पनि तपाईँले नेपालमा गएर एउटा मान्छेलाई सोध्नुभयो भने तपाईँको लाइफ कस्तो चलिरहेछ भनेर सोध्नुभयो भने कम्प्लिटली फरक आन्सर पाउनुहुन्छ, र अर्को मान्छेलाई गएर सोध्नुभयो भने कम्प्लिटली फरक आन्सर पाउनुहुन्छ। इभन नेपालमा बस्ने मान्छे बिचको लाइफ एक्सपिरियन्स त फरक हुन्छ भने बाहिर आइसकेपछि पनि त्यही कुरा हो। कसैको एकदमै राम्रो हुन्छ भइरहेको हुन्छ, कसैको एकदमै नराम्रो भइरहेको हुन्छ। जस्तो इभन अब तपाईँ एउटै सिटीमा जानुहुन्छ, इक्जाम्पल ओस्लोमै मान्छेहरू छन्, सबै नेपालबाट आएकाहरू छन्, कोही एकदमै खुसी छन् 5-7 वर्षदेखि यहीँ बसेकाहरू, कोही 5-7 वर्षदेखि यहीँ बसे पनि एकदमै सेटिस्फाइड छैनन्, तर नर्वे छोडेर जान चाहँदैनन्, तर उनीहरूलाई आफ्नो डेली लाइफमा चाहिँ गाह्रो भइरहेको हुन्छ। र ती मान्छेहरूले चाहिँ साँच्चीकै आफूलाई गाह्रो भएर नै तपाईँलाई नआउनु भनेर भनेका हुन्। तर यो भन्दैमा उहाँलाई गाह्रो हुन्छ भन्दैमा तपाईँलाई पनि गाह्रै हुन्छ है भन्ने चाहिँ हुँदैन।
त्यसैले तपाईँले मैले अघि भनिहालेँ, आफ्नो सिचुएसन के हो, तपाईँको प्रायोरिटी के हो, बाहिर गइसकेपछिको एक्सपेक्टेसन के हो, त्यसमा पनि एकदमै फरक पर्छ। र रिसेन्टली मैले एउटा टिकटकमा भिडियो हालेको थिएँ कि जर्मनीको एजुकेसन सिस्टम चाहिँ फ्री छ, एजुकेसनहरू सस्तो छ पढ्नको लागि भनेर। अनि त्यहाँनिर एउटा कमेन्ट थियो, त्यहाँ चाहिँ उहाँले भन्नुभएको थियो free education is scam in Germany भनेर। अनि म त कसरी स्क्याम भयो भनेर सोधेँ मैले, कसरी स्क्याम फ्री एजुकेसन, बकाइदा सबैतिर इन्फर्मेसन छ, स्टुडेन्टले ट्युसन फी तिर्न पर्दैन भनेर। अनि उहाँले रेस्पोन्समा के भन्नुभयो, ल्याङ्ग्वेज सिक्न एकदमै गाह्रो छ। यो दुईवटा कुरा कसरी कनेक्ट भयो त, फ्री एजुकेसन र ल्याङ्ग्वेजको पाटो हो। ल्याङ्ग्वेज सिक्न गाह्रो छ भन्ने कुरा महत्त्वपूर्ण हो, तर ल्याङ्ग्वेज सिक्न गाह्रो छ भन्दैमा फ्री एजुकेसनै स्क्याम हो भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत जानकारी हो। त्यसैले तपाईँले यी कुराहरू पनि बुझ्नुपर्छ, मान्छेले किन चाहिँ यो देश राम्रो छैन भनेका छन् अथवा किन चाहिँ यो देश राम्रो छ भनेका छन् भनेर रिजन चाहिँ सधैँ सोध्नुपर्छ। जस्तो अब नराम्रो पाटो भन्दाखेरि मात्र होइन, राम्रो पाटो भन्दाखेरि पनि तपाईँले एकदमै बुझ्नुपर्ने जरुरी हुन्छ। जस्तो कोही मान्छेले मलाई आएर अहिले नर्वेको बारेमा कस्तो छ भनेर भन्नुभयो भने, यदि मैले मेरो पर्सनल एक्सपिरियन्समा भन्नुभयो भने मलाई एकदमै राम्रो छ, किनकि मैले यहाँ मास्टर्स गरेँ, मास्टर्स गरेपछि जब पाउन पनि मलाई त्यति धेरै गाह्रो भएन, त्यसैले मैले चाहिँ धेरैलाई नर्वे राम्रो छ भन्न सक्छु। तर अर्को मान्छे यहीँ नर्वेमा बसिरहनु भएको मान्छेलाई गएर तपाईँले सोध्नुभयो नर्वे कस्तो छ भनेर, उहाँ आएको अब लगभग 2-4 वर्ष भइसक्यो, यहाँ जब पनि पाएको छैन, के गर्ने भन्ने स्योर छैन भने उहाँले नराम्रो छ भन्नुहुन्छ, उहाँले नआउनु भन्नुहुन्छ। त्यसैले यो पर्सनल एक्सपिरियन्समा पनि एकदमै फरक पर्ने कुरा हो। र यो जसले तपाईँले अब जसरी मान्छेहरूलाई सोध्नुहुन्छ कुन देश राम्रो छ, यो देश राम्रो छ कि छैन भन्ने कुराको एक्ज्याक्ट आन्सर चाहिँ टु बी अनेस्ट कुनै पनि देशको हुँदैन। मान्छेको फरक फरक एक्सपिरियन्स हुन्छ। क्यानाडामा जानुभयो भने उहाँहरू कसैले अब राम्रो छ क्यानाडामा पिआर पाउन सजिलो छ भन्नुहुन्छ भने कसैले होइन यस्तो चिसो देशमा आएर के काम, यहाँ पार्ट टाइम जबै पाइँदैन भन्नुहुन्छ। कुरा त दुवै कुरा ठिक हो, तर के त्यो भन्दैमा अब नेपाली स्टुडेन्ट क्यानाडै नजाने त, अब अथवा अब भनौँ पैसा एकदमै के अरे पिआर एकदमै सजिलो छ भनेर सबै नेपाली स्टुडेन्ट क्यानाडा जाने त, त्यो पनि क्वेसन आउँछ। त्यसै गरी तपाईँ अब अस्ट्रेलिया जानुभयो, अस्ट्रेलियामा पनि त्यस्तै खालको रेस्पोन्सहरू आउँछ। अब युरोपको कुरा सोध्नुभयो भने युरोपमा फ्री एजुकेसन छ, एकदमै राम्रो छ भन्ने मान्छेहरू पनि टन्नै हुन्छन्। तर अर्को एउटा पाटो मान्छे पनि छ जसले चाहिँ ल्याङ्ग्वेज एकदमै गाह्रो छ, नआउनुहोस्, यहाँ काम छैन, ल्याङ्ग्वेज सिक्न सकिँदैन भन्ने पाटो पनि छ। दुवै कुरा up to some extent true हो। र अब यी सबै कुराहरू मैले भन्दाखेरि यसको कन्क्लुजन के हो त भनेर म तपाईँलाई भन्छु, जसले गर्दा चाहिँ तपाईँलाई अलिकति क्लियर आइडिया होस् आजको भिडियोको तात्पर्य के थियो भनेर। सबैभन्दा पहिलो मुख्य कुरा तपाईँले बुझ्न पर्ने भनेको सबै देशको आफआफ्नो प्रोज एन्ड कन्स हुन्छ। तपाईँले कुनै पनि देशमा सबै कुरा मिलेको, तपाईँलाई जाने बित्तिकै पार्ट टाइम जब, जाने बित्तिकै पिआर, जाने बित्तिकै सबै डिपेन्डेन्ट मिल्ने सबै हुने कुनै पनि देश हुँदैन। र बाहिर पढ्न जाने सोचाइ भएको मान्छेले यो कुरा सोच्न पर्ने एकदमै जरुरी हुन्छ, किनकि यसले नै तपाईँको एक्सपेक्टेसन र रियालिटी के हो भन्ने कुरा पनि फरक पार्छ। तपाईँले अब सबै राम्रो राम्रो पाटो मात्र नेपालबाट सोचेर विदेश जानुभयो, त्यहाँ गएपछि नराम्रो पाटो देख्नुभयो भने तपाईँलाई एकदमै फ्रस्ट्रेसन हुन्छ। तर अब सबै नराम्रो पाटो मात्र हेर्न थाल्नुभयो बाहिरको, अनि त्यसपछि अब ल म जान्न बरु विदेश सबै खत्तमै रहेछ भन्ने खालको कन्क्लुजनमा गएर पनि हुँदैन। र दोस्रो कुरा यो भिडियोको तपाईँलाई भन्नुको तात्पर्य के हो भने तपाईँ बाहिर जाने डिसिजन तपाईँको आफ्नो पर्सनल डिसिजन हो। अरूबाट तपाईँले आफ्नो रिसर्चको प्रोसेसमा इन्फर्मेसन लिनुहोस्, जस्तो मेरो भिडियोहरू हेर्नुहोस्, त्यसबाट जानकारी लिनुहोस्, कन्सल्टेन्सी गएर बुझ्नुहोस्, त्यहाँबाट जानकारी लिनुहोस्, बाहिर बसिरहेका मान्छेहरूबाट जानकारी लिनुहोस्। तर एउटा सिङ्गल मान्छे अथवा सिङ्गल इन्टिटीबाट आएको इन्फर्मेसनमा मात्र आधार मानेर चाहिँ डिसिजन नलिनुहोस्, किनकि त्यो मान्छेको एक्सपिरियन्स फरक हुनसक्छ। इभन तपाईँको आफ्नै अब नातेदार बाहिर हुनुहुन्छ भने पनि उहाँको सिचुएसन र तपाईँ उहाँ गइसकेपछि तपाईँको सिचुएसन सेम हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। तपाईँको राम्रो हुन पनि सक्छ, नराम्रो हुन पनि सक्छ। र मेन कुरा भनेको तपाईँले आफ्नो प्रायोरिटी के के हो भनेर छुट्याउनु पर्यो र त्यो प्रायोरिटीलाई के के छ, कस्तो छ बाहिर। जस्तो अब तपाईँको पैसा कमाउने प्रायोरिटी छ भने कुन देशमा कति कति इन्कम हुन्छ, ट्याक्स कति हुन्छ, एक्सपेन्सेस कति हुन्छ, यी कुरामा ध्यान दिनु पर्यो। अब बाहिर सेटलमेन्टको तपाईँको सोचाइ हो भने कुन देशमा चाहिँ सेटलमेन्टको लागि अलिक फ्लेक्सिबल रुलहरू छ, यो कुराहरू खोज्नु पर्यो। र अब यी विभिन्न खाले इन्फर्मेसनहरू चाहिँ कहाँ कहाँबाट लिने त भनेर तपाईँलाई उत्सुकता होला। जस्तो मैले अगाडिको एउटा भिडियोमा पनि भनेको थिएँ, धेरै सोर्स अफ इन्फर्मेसनहरू छ अहिले अनलाइनको जमानामा। जस्तो पहिलो सोर्स अफ इन्फर्मेसन भनेको हरेक देशको चाहिँ इमिग्रेसन पोर्टलहरू हुन्छ, जहाँ चाहिँ तपाईँले अफिसियल रुलहरू पाउनुहुन्छ इमिग्रेसनको। त्यसै गरी अहिले नेपालीहरू लगभग सबै देशमा पुगिसकेका छन् र नेपालीहरूको आफ्नो फेसबुक ग्रुप छ। जस्तो उदाहरणको लागि तपाईँ अब फिनल्यान्ड पढ्न आउन चाहनुहुन्छ भने नेप्लिज इन फिनल्यान्ड भनेर फेसबुकमा सर्च गर्नुभयो भने त्यहाँ एउटा फेसबुक ग्रुप छ र त्यो ग्रुपमा गएर तपाईँले त्यहाँ हेर्नुभयो भने जेन्युन इन्फर्मेसनहरू त्यहाँ पाउनुहुन्छ, मान्छेको एक्सपिरियन्स कस्तो छ फिनल्यान्डमा बसाइको, यी सबै जानकारीहरू त्यहाँ पाउनुहुन्छ। र तेस्रो सोर्स अफ इन्फर्मेसन भनेको अब युट्युबहरूमा पनि तपाईँले पाउनुहुन्छ। जस्तो मैले पनि विभिन्न देशको भिडियोहरू बनाइरहेको छु र त्यो देशको मैले हरेक भिडियो बनाउँदाखेरि चाहिँ सोर्स अफ इन्फर्मेसनहरू पनि सकेसम्म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर पनि हेर्नुहोला। र चौथो सोर्स अफ इन्फर्मेसन भनेको आफ्नै साथीभाइहरू कुन देशमा छ उहाँहरूसँग कुरा गरेर जानकारी लिने। र यी सबै इन्फर्मेसनहरू ग्यादर गरिसकेपछि अनि बल्ल तपाईँलाई सजिलो हुन्छ कुन देश चाहिँ तपाईँको लागि सुइटेबल छ, कुन देश चाहिँ तपाईँको लागि सुइटेबल छैन भनेर। आशा छ आजको भिडियो तपाईँहरूको लागि हेल्पफुल भयो। अर्को हप्ता म नयाँ भिडियो लिएर आउनेछु र भिडियो एकदमै राम्रो लागेको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।